सभी युवा साथियों, समाज, सम्मानित सदस्यों और सभी सहयोगियों को दिल से धन्यवाद करता हूँ। आपकी मेहनत, उत्साह और समर्थन के बिना यो आयोजन इतना सफल नहीं हो पाता। हमारी युवा पीढ़ी का यह प्रयास है कि हम अपनी संस्कृति, परंपरा और समाज को आगे बढ़ाने के लिए सशक्त कदम उठाएं।
मार्ग के आए हुए हमारे माननीय सम्मानित श्री निर्णय दाजू जी एवं सभी संघ संस्थाओं से आए हुए इस सभा में सभी महानुभावों का मैं हार्दिक अभिनंदन नमस्कार करते हुए।
ह्यूमन ट्रैफिक का जो यहाँ पे दिल्ली वगैरह प्लेन साइड में जाता है, बच्चियों का शोषण होता है, उसमें इस मार्ग एनजीओ का बहुत बड़ा योगदान है उन बच्चियों का उद्धार करने में। तो संस्था इनको सम्मानित करके खुद को गौरवान्वित कर रही है। श्री निर्णय जॉन छेत्री, मार्ग एनजीओ।
नमस्ते, म सञ्जय गुप्ता, अध्यक्ष दार्जीलिङ पर्वतीय भोजपुरी युवा मञ्चको। आज हामी 2 तारिकको दिन विजयदशमीको उपलक्ष्यमा हामीले यहाँनिर एउटा कार्यक्रम राख्छौँ। सांस्कृतिक एकता एवं रावण दहन समारोह हुन्छ। यो हामीले विगत 37 वर्षदेखि मनाइँदै आएका छौँ। यो एउटा परम्परा हो, बुराइमाथि अच्छाइको जित हो। यसले दर्शाउँछ कि बुराइ जति नै कति नै ठुलो किन नहोस्, अन्तमा त्यसको अन्त हुन्छ र अच्छाइले जित्छ भनेर यो सन्देश दिँदै हामीले यो परम्परालाई निभाउँदै रहेछौँ। र आज बडा दसैँको उपलक्ष्यमा समस्त पहाडवासीलाई हार्दिक अभिनन्दन र बधाई दिन चाहन्छु र उनीहरूको जीवन सुखमय बितोस् र शान्तिले बितोस्, यही आशा राख्दै म आफ्नो यो समाप्त।
आज तपाईँले सम्मान को कसलाई दिनुभएको थियो?
आज हामीले हाम्रो नगरपालिकाको अध्यक्ष श्री दिपेन ठकुरी र हाम्रो संस्थाको त्यो अवार्ड हुन्छ, भूमिपुत्र अवार्ड त्यो हामीले दिएको थियौँ। हाम्रो निर्णय जोन छेत्री सर मार्को र साथमै हामीले भोजपुरी रत्न हामीले दिएको थियौँ विजय शर्मालाई। अन्त हाम्रो भोजपुरी गौरव श्री राहुल झा केभेन्डर्स हुन्छ, उनको त्यो बहुतै पुरानो 100 वर्षभन्दा पुरानो उनका प्रतिष्ठान थियो। उहाँलाई हामीले भोजपुरी गौरवको सम्मान दिएका छौँ र हाम्रो दुईवटा नयाँ अवार्ड दिएका छौँ। त्यो भोजपुरी उद्यमी अवार्ड, त्यो चाहिँ हामीले बिजनेसमा जसले फिचर्स जो राम्ररी गर्छ, राम्रो फेयर बिजनेस प्र्याक्टिस गरेर उन्नति गर्छ, उनीहरूलाई हामी दिएको छौँ। उसमा चाहिँ हामीले हाम्रो एउटा बिके स्टोर, हाम्रो बिके स्टोरको भाइ विकास भाइलाई र अर्को चाहिँ हामीले the plot एउटा माथि हाम्रो जय कम्प्लेक्समा मार्केट भाइ छ विजय अभिषेक चौरसिया, उहाँलाई दिएका छौँ। बस यसै अरू यति नै हाम्रो अवार्ड हो।
अनि तपाईँले अहिले सुन्नुभएको थियो, तपाईँले एउटा मेसिन पनि दिनुभएको थियो भन्ने त्यो चाहिँ।
हजुर, हामीले एउटा हाम्रो संस्थाको जो पनि अब जरुरतमन्द हुन्छ, जसलाई जरुरत हुन्छ, हाम्रो संस्थाको काम नै हो उहाँलाई आर्थिक मद्दत बनाएर हाम्रो समाजलाई अगाडि लाने। र यसको हलमा हामीले एकजना हाम्रै कम्युनिटीको एउटा किरण गुप्ताजीलाई उहाँलाई हामीले एउटा सिलाइ मसिन दिएको छौँ, सिलाइ मसिन दिएको छौँ, जसको उसले उसको युज गरेर आफ्नो जीवन चाहिँ राम्ररी बिताओस्, एउटा बिस्तारै बिस्तारै उन्नति गरोस्। हामी समाजलाई यही मेसेज दिन्छौँ कि अगर कसैलाई सचमुचै निडी छ भने हामीसँग सम्पर्क गर्दा हुन्छ। हामी समाजको एउटा अभिन्न अङ्ग हौँ। हामी गोर्खा जाति, भोजपुरी, बङ्गाली, मारवाडी सबै नङ र मासु भएर दार्जिलिङमा बसिरहेको छौँ र यसरी हर्ष र उल्लासको साथ हर वर्ष हामी यसै र विजय लक्ष्मीको यसै मिलिबसौँ र हामी बडा दसैँमा खुसीको साथ मनाउँ, शान्तिको साथ मनाउँ र पहाडवासीको खुसी र समृद्धिको कामना गर्दछु।